नमस्कार यहाँहरू सम्पूर्णलाई। म साधना साहित्य मञ्चको पेजबाट उपस्थित भएको छु प्रत्यक्ष लाइभ लिएर हजुरहरूमाझ। अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला, रचना राखिदिनु होला र सक्दो सेयर गरिदिनु होला सबैमाझ। र आशा छ भरपुर साथ दिनुहुनेछ। असन्तुष्ट जलन सर आइपुग्नु भएको छ। नमस्कार सर, साथै उपस्थित सम्पूर्णमा हार्दिक स्वागतम भन्दै हुनुहुन्छ। सम्पूर्णलाई साधना साहित्य मञ्चको फुलबारीबाट हामी स्वागत गर्न चाहन्छौँ। र आज मेरो जन्मदिन मेरो आमालाई समर्पित एउटा कविता लेख्ने प्रयास गरेको थिएँ र त्यही कविताबाट आजको बसाई, आजको वाचन सुरु गर्दछु, स्वीकार्नुहोला। पञ्चचामर छन्दमा शुभकामना शीर्षकमा कविता प्रयास गरेको छु। सरसल्लाह सुझाव दिनुहोला, श्रवण गरिदिनुहोला। तिमी सधैँ खुसी भए म मुस्कुराउने थिएँ, सदा सदा सुगन्धको म औषधि बनाउँथे। दियौ मलाई जन्म यो धरानी कुञ्ज पुञ्जमा, भयौ खुसी सुवर्ण झैँ अपूर्व दिव्य लोकमा। भयौ खुसी सुवर्ण झैँ अपूर्व दिव्य लोकमा। फुलेर फुल धरतीका सुवास प्रेमको हुँदा, दियौ प्यार हर्षले अपार काखमा रुँदा। टिपेर जुन माथ त्यो सजाउ झैँ भयो आहा, हरेक रात स्वप्नमा विशिष्टको स्वरूपमा, हरेक रात स्वप्नमा विशिष्टको स्वरूपमा। ललाटमा कपोलमा चुमेर स्नेह भावले, उठाई अङ्कमालमा सुसार प्यार चाहले। बसन्त सारथी रथी आहा समीप आँचल, झरी तुषार घाममा रमाउँथे म बालक, झरी तुषार घाममा रमाउँथे म बालक। नदी र मूल पानीका समीर मन्द वायुका, हरेक कालमा यहाँ म छर्न सक्छु पालुवा। छ पुत्र साथ साथमा विशाल शक्ति माथमा, बिहान झुल्क घाममा म जाउँला नि काममा। अडिन्छ नेत्र नेत्रमा मुहार चित्र स्नेहको। कविताको अन्तिम श्लोक। अडिन्छ नेत्र नेत्रमा मुहार चित्र स्नेहको, सकिन्न रोक्न भेल त्यो बगेर जान्छ खेर जो। पढेर सिक्छु ज्ञान त्यो अडान हुन्छ चाहना, खुसी भए सदा सदा छ लाख लाख कामना। खुसी भए सदा सदा छ लाख लाख कामना, छ लाख लाख कामना। प्रणाम माते आमाप्रति श्रद्धा अर्पण गर्दै म यो कविता अर्पण गर्दै आजको बसाइ सुरु गरिरहेको छु। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला, रचना राखिदिनु होला र मेरा सहकर्मी मित्रहरू सम्पूर्णलाई र अध्यक्ष महोदय सन्तोष जलन सर लगायत सम्पूर्णमा आभार कृतज्ञता अर्पण गर्दै र हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति मेरो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। जन्मदिनको असीम शुभकामना समर्पण सर भन्नुभएको छ, धन्यवाद, सहृदय आभार प्रकट गर्न चाहन्छु। र सरले एउटा रचना राख्नुभएको छ, उपस्थित सम्पूर्णमा आभार र सुस्वागतम गर्दै रचना राखिदिनु होला। मलाई नदेखाउनु पनि सक्छ, नेटको कमजोरी हुनसक्छ यति बेला, र फेरि फेरि राखिदिनु होला। छुटेका रचनामा फेरि अर्को साता वाचन गर्नेछु र पछिल्लो साताका केही रचनाहरू पनि छन्, तिनी पनि वाचन गर्नेछु। यति बेला भने मुक्तक झार्नु भएको छ जलन सरले, उहाँको मुक्तकतिर लाग्छु, स्वीकार्नुहोस्।
प्रेम गर्नु राम्रो कुरा हो, सबैलाई प्रेम दिवसको शुभकामना, तर माया प्रेम ऋतु झैँ नबदलियोस् भन्नुभएको छ। र उहाँको मुक्तक यसरी सुरु हुन्छ, असन्तुष्ट जलन सरको मुक्तक। कुन कुराले तिमीलाई बिउजाउँछ विचार गर्छु, कुन कुराले तिमीलाई बिउझाउँछ विचार गर्छु, मेरो खराब बानीहरू भनिदेऊ म सुधार गर्छु। प्रेम गर्छु भनेर एक दिनको चटक देखाउन्न, प्रेम गर्छु भनेर एक दिनको चटक देखाउन्न, माया त मैले तिमीलाई प्यारी सदा बहार गर्छु, माया त मैले तिमीलाई प्यारी सदा बहार गर्छु, सदा बहार गर्छु। वा मुक्तक सुन्दर मुक्तक छ उहाँ असन्तुष्ट जलन सरको, र मुक्तक फेरि पनि पस्किनु भएको छ जलन सरले। उपस्थित सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला 30-40 जना हेर्दै हुनुहुन्छ र मलाई चाहिँ कसैको कमेन्ट पनि देखाएको छैन जलन सर बाहेक। र सेयर गरिदिनु होला र रचना राखिदिनु होला। र जलन सरको अर्को मुक्तक जलन सरले राखिदिनु भएको छ, ईश्वर कुँवर साफे सरको मुक्तक छ। कोही प्रतीक्षामा कोही एकान्तमा भेटिन्छन्, कोही प्रतीक्षामा कोही एकान्तमा भेटिन्छन्, देखावटी गर्नेहरू अनेक भेषमा भेटिन्छन्। फुल दिएर कसैको माया पाउला नसोच, फुल दिएर कसैको माया पाउला नसोच, साँचो प्रेम गर्नेहरू अक्सर मनमा भेटिन्छन्, साँचो प्रेम गर्नेहरू अक्सर मनमा भेटिन्छन्, मनमा भेटिन्छन्। सुन्दर मुक्तकका लागि ईश्वर कुँवर साफे सरलाई धन्यवाद दिन चाहन्छु। र माया दिनु माया लिनु प्रणय दिवसबाट भनेर फेरि अर्को मुक्तक झारी दिनुभएको छ जे देव क्षेत्री कुमाई दीप सरको असन्तुष्ट जलन सरले देव क्षेत्री कुमाई दीप सरको मुक्तकतिर लाग्छु। मलाई लाग्छ आज भ्यालेन्टाइन डे प्रणय दिवसको पनि यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै सायद सबैजना युगल जोडी बनेर कहीँ प्रणय दिवस प्रेम दिवस मनाइरहनु भएको मलाई आभास भइरहेको छ। बेला हो, समय हो, बदलिरहन्छ र समयअनुसार चल्न पनि सिक्नुपर्छ। यति बेला म मुक्तकतिर लाग्छु देव क्षेत्री कुमाई दीप सरको र नमस्कार सर भन्दै कृष्ण दत्त जोशी सर पनि आइपुग्नु भएको छ। कविता भई राखिदिनु होला, मिठो वाचन तथा रचना भन्दै फुर्काउँदै हुनुहुन्छ, धन्यवाद पनि दिन चाहन्छु। र देव क्षेत्री कुमाई दीप सरको मुक्तकतिर लागे है त। माया दिनु माया लिनु प्रणय दिवसबाट, माया दिनु माया लिनु प्रणय दिवसबाट, हरेक क्षणमा सम्झिनु प्रणय दिवसबाट। प्रिया यही अनुरोध गर्छु आज तिमीलाई, प्रिया यही अनुरोध गर्छु आज तिमीलाई, मुटुको धड्कन भइदिनु प्रणय दिवसबाट, मुटुको धड्कन भइदिनु प्रणय दिवसबाट। धन्यवाद सुन्दर मुक्तका लागि देव क्षेत्री कुमाई दीप सरलाई। र एउटा गजल पस्किदिनु भएको छ सौगात रिजाल भूमिस्थान 6 सिमले धादिङबाट हुनुहुन्छ। उहाँको गजल पस्किदिनु भएको छ असन्तुष्ट जलन सरले। म उहाँको गजलतिर लाग्छु, हजुरहरू पनि रचना राख्दै गर्नुहोला कमेन्टमा। मलाई देखाएसम्म म वाचन गर्नेछु, केही गरी छुटी गयो भने अर्को साता फेरि वाचन गर्ने वाचा गर्दछु। र अहिले भने गजल। दिएको थिएँ सिन्दुर सौगात काम लाग्यो, दिएको थिएँ सिन्दुर सौगात काम लाग्यो, खोसियो मेरो अधिकार र बदनाम लाग्यो। जब उता तिम्रो सिउँदो रङ्गिएको देख्दा, जब उता तिम्रो सिउँदो रङ्गिएको देख्दा, यता मेरो खुसीमा नै पूर्ण विराम लाग्यो। दिएको थिएँ सुन्दर सौगात काम लाग्यो, लाग्यो छिमेकीलाई यत्रो चोट कहिले लागेन, लाग्यो छिमेकीलाई यत्रो चोट कहिले लागेन। मैले बिस्कुन सुकाएकै दिन यता घाम लाग्यो, मैले बिस्कुन सुकाएकै दिन यता घाम लाग्यो। दिएको थिएँ सिन्दुर सौगात काम लाग्यो, दुवै दुश्मन थियो र पनि उसले हैसियत हेर्यो, दुवै दुश्मन थियौँ र पनि उसले हैसियत हेर्यो। म गरिबलाई छोड्यो धनीको मलाम लाग्यो, म गरिबलाई छोड्यो धनीको मलाम लाग्यो। दिएको थिएँ सिन्दुर सौगात काम लाग्यो, सबै जान्छन् मठ मन्दिर किन पुण्य कमाउन। गजलको अन्तिम शेर, सबै जान्छन् मठ मन्दिर किन पुण्य कमाउन, मलाई आफ्नो माता पिता चरम चार धाम लाग्यो, मलाई आफ्नै माता पिता चार धाम लाग्यो।
म गरिबलाई छोड्यो धनीको मलाम लाग्यो, दिएको थिएँ सिन्दुर सौगात काम लाग्यो, खोसियो मेरो अधिकार र बदनाम लाग्यो, खोसियो मेरो अधिकार र बदनाम लाग्यो। धन्यवाद सुन्दर गजलका लागि सौगात रिजाल सरलाई। भूमि स्थान 6 सिम्ने धादिङबाट हुनुहुन्थ्यो। र असन्तुष्ट जलन सरले फेरि गीता खड्का अञ्जली मिसको मुक्तक राखिदिनु भएको छ। दायाँ बायाँ नसोचिकन स्वीकार गर्नेछु, दायाँ बायाँ नसोचिकन स्वीकार गर्नेछु, कुरा खोल्नेहरू नजिक बन स्वीकार गर्नेछु। कसैले प्रपोज गर्दा म रिसाउने छैन आज, कसैले प्रपोज गर्दा म रिसाउने छैन आज, दिल खोलेर I love you भन स्वीकार गर्नेछु, दिल खोलेर I love you भन स्वीकार गर्नेछु। ल उहाँको आह्वान बुझिदिनु होला भन्न चाहन्छु। गीता खड्का अञ्जली हुनुहुन्थ्यो दाङबाटै, धन्यवाद दिन चाहन्छु सुन्दर मुक्तका लागि। नमस्कार स्वागतम सर भन्दै हुनुहुन्छ। उपस्थित सम्पूर्णमा सुस्वागतम टक्राउन चाहन्छौँ। र यति बेला साधना साहित्य मञ्चको पेजमा हुनुहुन्छ र हजुरहरूको साथमा म हजुरहरूकै हरपलको साथी दङ्गाली तारा समर्पण उपस्थित छु। र कविता झरेको छ, कृष्ण दत्त जोशी सरको राखिदिनु भएको छ जलन सरले। म उहाँको कविता वाचन गर्ने प्रयास गर्दछु। शार्दुल विक्रीडित छन्दमा इच्छा शीर्षकमा रहेछ। बाँझो खेत खनेर रोप नगदे बाली सबै ठाउँमा, रोपौँ वृक्ष सबै मिलेर हरियो नेपालको बागमा, खोलौँ सुन्दर एकता गर सबै उद्योग यो देशमा, जाँदै जान्न विदेश देख्न मन यो बग्ने जलाधारमा, जाँदै जान्न विदेश देख्न मन यो बग्ने जलाधारमा। नेता एक चुनेर आज सबले गर्ने निया देशमा, भ्रष्टाचार विहीन स्वच्छ विधिको सत्ता भए राष्ट्रमा, नेपाली जलबाट आज बिजुली सारा निकाले यहाँ, जाँदै जान्न विदेश देख्न मन यो भूस्वर्ग छोडी कहाँ। राम्रोसँग सुधारिदो प्रविधिको शिक्षा भए देशमा, नौलो उब्जनीमा विकास कृषिको खेती भए राष्ट्रमा, यातायात निको भए विकटको घुम्ने सबै ठाउँमा, इच्छा जान्न विदेश देख्न मनमा छाडेर नेपालमा। अन्तिम श्लोक। कर्णालीतिर स्याउ छन् विकटका साटे तराईसित, उब्जान मधेसको सहजले साटे हिमालीसित, बाँडौँ दुःख सबै मिलेर मनमा सुख्याति नेपालमा, इच्छा जान्न विदेश देख्न मनमा छोडेर यो देशमा, इच्छा जान्न विदेश देख्न मनमा छोडेर यो देशमा, छोडेर यो देशमा। धन्यवाद सुन्दर कविताका लागि कृष्ण दत्त जोशी कञ्चनपुरबाट हुनुहुन्थ्यो, आभार प्रकट गर्न चाहन्छु। र अर्को मुक्तक पस्किनु भएको छ गोमविक्रम सरले। त्योभन्दा पहिला कविता थियो, मैले वाचन गरिसकेको छु, कञ्चनपुरबाट हुनुहुन्थ्यो। र मलाई नदेखाएका रचना, मैले नदेखेका रचना फेरि पनि राखिदिनु होला। र यति बेला भने मुक्तक छ गोमविक्रम कल्लाबारी पाल्पा प्रणय दिवसको शुभकामना सहित भन्दै हुनुहुन्छ, धन्यवाद। र हजुरलाई पनि हजुरको मुक्तक गोमविक्रम हुनुहुन्छ कालाबारी पाल्पाबाट मुक्तक छ। अचम्मै छ यो मन पनि तिमी नभए सुनो हुन्छ, अचम्मै छ यो मन पनि तिमी नभए सुनो हुन्छ, निस्किए आफै हटाउँछ थपिए राख्ने कुन हुन्छ। उमेरले नेटो काटे पनि बहाना गरी ढाँटे पनि, उमेरले नेटो काटे पनि, बहाना गरी ढाँटे पनि, नढाँटी भन्दैछु तिमीलाई मन त सधैँ तरुण हुन्छ, नढाँटी भन्दैछु तिमीलाई मन त सधैँ तरुण हुन्छ, मन त सधैँ तरुण हुन्छ। एकदमै पक्कै पनि हामी बुढेसकालमा जति नै माथि उफ्रँदै जान्छौँ त्यति मन जवान भइरहेको आभास हुँदो रहेछ। धन्यवाद दिन चाहन्छु सुन्दर मुक्तकका लागि गोम विक्रम सरलाई र धन्यवाद। अर्को दायित्व शीर्षकमा कविता झरेको छ गोपाल प्रसाद भण्डारी, बसन्त तिलका छन्दमा रहेछ। यो चाहिँ नपढेकै छन्द मान्नुपर्छ, म मिलाउने प्रयास गर्छु है त, स्वीकार्नु होला। आत्मा चिनी सुवन पावन पार्नुपर्छ, आदर्शका पथ चुनी अघि बढ्नुपर्छ, आनन्दका भजन भव भोग्नुपर्छ, दायित्व बोध मतिभित्र उमार्नुपर्छ। माता पिता भुवनका गुरु मान्नुपर्छ, माथा मनोरम गुण शुभ ठान्नुपर्छ, माला लिएर हरि मन्दिर जानुपर्छ, माली बनेर धरणी तल धान्नुपर्छ, साथीहरू सुखद सज्जन छान्नुपर्छ, साहित्यमा शुभ भाव उघार्नुपर्छ, सेवा गरी मुदित मानिस बन्नुपर्छ, सच्चा भई सुखद साधन खोज्नुपर्छ, लाली गुराँस मनोरमा साच्नुपर्छ, लामाहरूसित कुरा प्रिय सिक्नुपर्छ, लीला सुनेर शिवका मन माझ्नुपर्छ, लेखेर छन्द कविता कवि जप्नुपर्छ, आमा पुजेर जगदीश्वर जप्नुपर्छ, आशा लिएर जनतासित मिल्नुपर्छ। आभा छोरी कविताको अन्तिम श्लोक। आभा पुजेर आमा पुजेर जगदीश्वर जप्नुपर्छ, आशा लिएर जनतासित मिल्नुपर्छ, आभा छरी हृदय उन्नत राख्नुपर्छ, आदित्यका किरण शोभित ढोग्नुपर्छ। माफी चाहन्छु लय बिग्रिएकोमा र सुन्दर कविताको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु दाजुलाई। र अर्को श्लोक पनि रहेछ। नेपालका पशुपति प्रभु भज्नुपर्छ, प्रज्ञाधरी असल पुस्तक पढ्नुपर्छ, संज्ञानले मैल पाप पखाल्नुपर्छ, दायित्वले सकल मानव उठ्नुपर्छ, दायित्वले सकल मानव उठ्नुपर्छ। धन्यवाद, सुन्दर कविता थियो र गोम विक्रम सरलाई जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु सरलाई। आरती आरोही मिस आइपुग्नु भएको छ। नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। नमन सर भन्नुभएको छ। नमन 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 टक्राउन चाहन्छु र नमन स्वागतम भन्दै हुनुहुन्छ जलन सरले। सुन्दर कविता र आहा वाचन भनेर फुर्काइदिनु भएको छ। वाचन चाहिँ लय बिग्रेको छ, क्षमार्थी छु। नमन सर भन्दै हुनुहुन्छ। आरती आरोही मिस आहा रचना र वाचन गजब दुवै भन्दै फुर्काउँदै हुनुहुन्छ। नमिले पनि यसरी हौसला दिने हुनेलाई आभार प्रकट गर्न चाहन्छु। प्राध्यापक कहिले पनि निवृत्त हुँदैन, कुमार कोइराला भन्दै हुनुहुन्छ। प्राध्यापक कहिले पनि निवृत्त हुँदैन, कुमार कोइराला मात्रै एउटा जानकारी मात्रै राख्नुभएको छ। रचना राखिदिनु होला नमन कलानिधि गुरुज्यू भन्दै हुनुहुन्छ। कलानिधि गुरुज्यू लगायत सम्पूर्ण उपस्थितमा आभार प्रकट गर्न चाहन्छु। नमन आरतीमा भन्दै हुनुहुन्छ कलानिधि दाहालज्यूले। कविता भए राखिदिनु होला, सिक्ने अवसर दिनु होला। अलख निरञ्जन लोहार हेर्दै हुनुहुन्छ र उपस्थित सम्पूर्णमा साहित्यिक नमन हार्दिक स्वागतम टक्राउन चाहन्छौँ। रचना राखिदिनु होला र साधना साहित्य मञ्चको पेजबाट लाइभ गर्ने उद्देश्य लिएर उपस्थित भएको छु म दङ्गाली तारा समर्पण। नमन स्वीकार्नुहोला र साथै प्रणय दिवसको शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। नमन हार्दिक धन्यवाद हजुर दुवै जलन सर तपाईँलाई पनि भन्दै हुनुहुन्छ। गोविन्द कार्की ग्वाला खतरा भन्दै फुर्काउँदै हुनुहुन्छ र आरती आरोही नमन भाइ भन्दै हुनुहुन्छ। मिठी वाचन भन्दै हुनुहुन्छ। शार्दुल विकृति प्रेम दिवस भनेर सरो मिसले राखिदिनु भएको छ एउटा कविता। म वाचन प्रयास गर्छु है त, प्रयास नै रहन्छन्, यो जिन्दगी प्रयासमै गुज्रिने भयो। शार्दुल विकृति छन्दमा प्रेम दिवस शीर्षकमा सरू बस्नेत मिसको निजगढ बाडाबाट हुनुहुन्छ, सुन्दर वाचिका पनि हुनुहुन्छ। उहाँको कवितातिर लाग्छु। म उहाँको कवितालाई कतिको न्याय दिन सक्छु क्षमार्थीसँगै म उहाँको कविता भट्याउन चाहन्छु। आयो फेरि घुमेर प्रेम दिन यो चकलेट खाने यहाँ, दानी उत्सव मानिने गजबले झुम्छन् सबै प्यारमा। साटौँ आज भनेर वर्षभरि नै के प्यार साँचिन्छ र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। एकदमै पक्कै पनि के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। जोडी होस् जहिले मिलुन् खुसी रहुन्, पीडा यसैमा भुलुन्, बुझ्दैनन् घर खास बिग्रनु यहाँ दोषी दुवै हात हुन्। को कस्तो छ निधारमा नयनले हेरेर देखिन्छ र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। स्वेच्छाले गरिने महान मनको सम्मान गर्ने गरौँ, लैला मजनु जसो बन सुगमता मुस्कान छर्ने गरौँ। मर्नै पर्दछ सत्य निश्चित छ यो दीर्घायु पाइन्छ र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। पोल्दो हो मुटु बेसरी जलनमा सम्हाल्न गाह्रो हुने, अप्ठ्यारा सजिला यही अवधिमा सम्पूर्ण भोग्छन् अरे। बढ्दो सोच उमेर यो बिति गए खोजेर भेटिन्छ र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। अन्तिम श्लोक कविताको सरु बस्नेत निजगढ बाराबाट हुनुहुन्छ, शार्दुला विकृति छन्दमा। पाए स्थान अहो विदेशतिरका चल्ती नयाँ पर्वले, पाए स्थान अहो विदेशतिरका चल्ती नयाँ पर्वले, पीडा मुक्त खुसी हुने रहरमा चल्दैन कोही कर्मले। भ्यालेन्टाइन फुलको भुवनमा व्यापार मानिन्न र, भ्यालेन्टाइन फुलको भुवनमा व्यापार मानिन्न र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र, प्रस्ताव राखिन्छ र। एकदमै तितो सत्य पोख्नु भएको छ कविता मार्फत सरु बस्नेतज्यूले। र प्रेम प्रेम नै हो, अन्तर हृदयदेखि नै गरिन्छ, जुन गर्नलाई एक दिन आवश्यक पर्दैन, दिनहुँ रहिरहनुपर्छ। यही सन्देश दिनुभएको छ कविता मार्फत। धन्यवाद दिन चाहन्छु सुन्दर कविताको लागि। बिके बिरै सर आइपुग्नु भएको छ गजल पस्किँदै र उपस्थित सम्पूर्णमा स्वागतम सुस्वागतम टक्राउन चाहन्छु। खलबीर नाराज सर पनि उपस्थित हुनुहुन्छ र म यति बेला भने टिकापुर कैलालीबाट बालकृष्ण खनाल सरको गजलतिर लाग्छु, स्वीकार्नुहोला। राजनीति परिवर्तन आयो बारम्बार, राजनीति परिवर्तन आयो बारम्बार, जनताले सधैँ धोका पायो बारम्बार। सरी। प्रत्येक परिवर्तनमा जनतालाई मारेर, प्रत्येक परिवर्तनमा जनतालाई मारेर पालो गरी सत्ता हत्यायो बारम्बार।
पालो गरी सत्ता हत्यायो बारम्बार, राजनीति परिवर्तन आयो बारम्बार। जो सत्तासीन भयो यो देशमा उसैले, जो सत्तासीन भयो यो देशमा उसैले, कल कारखाना नदी खायो बारम्बार, राजनीति परिवर्तन आयो बारम्बार। काङ्ग्रेसले कोशी गण्डकी एमाले, काङ्ग्रेसले कोशी गण्डकी एमाले, काली भारतको बनायो बारम्बार, राजनीति परिवर्तन आयो बारम्बार। शासक बदलिए पनि शासन उही रह्यो, शासक बदलिए पनि शासन उही रह्यो, त्यसैले त जो पनि गनायो बारम्बार, त्यसैले त जो पनि गनायो बारम्बार, काली भारतको बनायो बारम्बार। जनताको साथले सिंह दरबार छिर्यो, जनताको साथले सिंह दरबार छिर्यो, भोलिपल्टैबाट दिल्ली धायो बारम्बार, भोलिपल्टैबाट दिल्ली धायो बारम्बार। त्यसैले त यो पनि गनायो, त्यसैले त जो पनि गनायो बारम्बार। जनताले 7 सालदेखि 63 सालसम्म, जनताले 7 सालदेखि 63 सालसम्म चार चार पटक सत्ता पल्टायो बारम्बार, चार चार पटक सत्ता पल्टायो बारम्बार, भोलि पल्टैबाट दिल्ली धायो बारम्बार। जित त जनताकै हुन्छ जहिले पनि, जित त जनताकै हुन्छ जहिले पनि, नेताले जनताको हार देखायो बारम्बार, नेताले। गजलको अन्तिम, सरी प्राविधिक गडबडीको कारण माफी चाहन्छु। जनताले 7 सालदेखि 63 सालसम्म चार चार पटक सत्ता पल्टायो बारम्बार, जित त जनताकै हुन्छ जहिले पनि। गजलको अन्तिम शेर, जित त जनताकै हुन्छ जहिले पनि, नेताले जनताको हार देखायो बारम्बार, नेताले जनताको हार देखायो बारम्बार। सुन्दर गजल छ र शब्दहरू अशुद्ध छन्, स्वीकार्नुहोला, सुधार्नुहोला र कहीँ तकाबुल दोषहरू पनि छन्, सुधार्नुहोला। सुन्दर गजलको लागि आभार प्रकट गर्न चाहन्छु। खलबीर नाराज नमस्ते, सबै साहित्य मनहरू भन्दै हुनुहुन्छ, नमस्ते। नमन पवन सर भन्दै हुनुहुन्छ, आरती मिसले नमन दाजु भन्दै हुनुहुन्छ र खलबीर नाराज सरको एउटा गजल भेटेको छु, म वाचन गर्ने प्रयास गर्दछु। भुजङ्ग प्रयास छन्दमा रहेछ। उजेला हिमालय उच्च शिर छ हाम्रो, उजेला हिमालय उच्च शिर छ हाम्रो, छ सम्पन्न वैभव छटा धीर हाम्रा। तपोभूमि हो यो तपस्वीहरूको, तपोभूमि हो यो तपस्वीहरूको, छ संस्कार सुन्दर सदा स्थिर हाम्रा। यहाँ हुर्किएका ऋषि व्यास बुद्ध, धरोहर यिनैले हरे पीर हाम्रा, छ संस्कार सुन्दर सदा थिर हाम्रा। लडे युद्ध ठुला बडा देश सामु, लडे युद्ध ठुला बडा देश सामु, सबै फौज राम्रा बने वीर हाम्रा। धरोहर यिनैले हरे पीर हाम्रा। निशाना बनाए ढले राक्षसैती। गजलको अन्तिम शेर। निशाना बनाए ढले राक्षसैती, खपेनन् कसैले कडा तीर हाम्रा, खपेनन् कसैले कडा तीर हाम्रा। उजेला हिमालय उच्च शिर छ हाम्रा, छ सम्पन्न वैभव छटा धीर हाम्रा। सुन्दर गजलको लागि आभार प्रकट गर्न चाहन्छु। जानी नजानी वाचन गर्ने प्रयास गरेको छु र खलबीर नाराज सरलाई आभार प्रकट गर्न चाहन्छु। सुन्दर गजलका लागि जलन सरले रचनाकार अमृत पर्ने अर्घाखाँची ढिकुरा हाल कपिलवस्तुबाट भन्नुभएको छ र उहाँको एउटा कविता राखिदिनु भएको छ। उहाँको कवितातिर लाग्छु। पापी उमेर शीर्षकमा छ, शार्दुल विकृति छ, शार्दुल त होइन यो, मन्दक्रान्त चित्रमाला रहेछ।
बाँझो राखी अटेरी तन मनका खेतबारीहरूमा, मान्ने गन्नेहरू नै लहलह फुले ती छहरीहरूमा। साँचो चोखो चोरी झैँ गगन नभमा उड्छ माथि घुमेर, के पो गल्ती छ मेरो सफल नहुने हो छ पापी उमेर। खोज्छन् जानी नजानी मन रहरले साथ साथी भनेर, प्यारो माली बिना नै फल लहरले झुल्छ प्यारो बनेर। आँखामै भावना, यो कल पनि किन आउँछ? आँखामै भावना छन् र नयनमा तिमी हेर छाती चुमेर, के पो गल्ती छ मेरो मन नयनको दुष्ट होला उमेर। राता राता रसिला अधर उनका फाटबारी समान, लाग्ला प्यारो साम असल धरनी हो तिमी नै समान। लाग्ला प्यारो नउठो सरस मनको बक्स्यायो घुमेर, के पो गल्ती छ मेरो भन्न प्रणयको दुष्ट होला उमेर। हेर्छन् आँखा घुमाई प्रकृति तलमा बस्छ माया बनेर, मान्दैन साथ राख्दा कमल ममता आज पापी भनेर। आए तिम्रो बनेरै समीप भमरा ओठ भारी चुमेर, के पो गल्ती छ मेरो अब त मुटुमा दुष्ट होला उमेर। अन्तिम श्लोक कविताको। जोड्दा माया छ मेरो सफल तरुमा के मिसाएर हिँड्छ, सोच्दा सोच्दै यसैमा जल जमिनमा अश्रुधारा मिसिन्छ। आऊ हातै समाऊ सकल मनले हुन्छ हर्षित चुमेर, के पो गल्ती छ मेरो अब त भन हे दुष्ट हो यो उमेर। के पो गल्ती छ मेरो अब त भन हे दुष्ट हो यो उमेर, दुष्ट हो यो उमेर। धन्यवाद। चित्रमाला शीर्षक छन्दमा थियो अमृत प्रणय सरको सुन्दर कविताको लागि आभार प्रकट गर्न चाहन्छु। जन्मदिनको अग्रिम शुभकामना छ दङ्गाली तारा सरलाई भन्नुभएको छ। आरती यारो हिमिसले आभार प्रकट गर्न चाहन्छु। कलानिधि दाहाल सरले राखेको छ भन्नुभएको छ। मैले हजुरको रचना देखेको छैन, यो बिचमा कल आउँछ के आउँछ कता हराइजान्छन्, क्षमा माग्दछु र रचना नदेखेकोमा फेरि राखिदिनु हुन, कष्ट गरिदिनु हुन अपिल गर्दछु। र म एकचोटि माथिबाट तलसम्म हेर्दै र सरर हेर्छु, भेट्यो भने वाचन गर्नेछु, नभेटे पुनः राखिदिनु होला। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला हजुरहरू सबैजना र साधना साहित्य मञ्चको पेजबाट म प्रत्यक्ष लाइभमा उपस्थित भएको छु। दङ्गाली तारा समर्पण स्वीकार्नुहोला। प्राध्यापक कहिले पनि निर्वृत्त हुँदैन कुमार कोइराला, यति मात्रै भेटेँ कलानिधि गुरुवरको मैले। र अर्को रचना मैले नदेखेको हुनसक्छ, अन्य जनहरूले पनि फेरि तल राखिदिनु हुन अनुरोध गर्दछु। साधना साहित्य मञ्चका बलियो खम्बा तपाईँ दङ्गाली तारा समर्पणलाई जन्मदिनको लाखौँ करोडौँ शुभकामना। हाँसो मिलोस् खुसी मिलोस् पुरा हुन् चाहना, हाँसो मिलोस् खुसी मिलोस् पुरा हुन् चाहना, सधैँ असल काम गर्नुहोस् उच्च रहन् भावना, सुस्वास्थ्य साथै दीर्घायु हाँसेर जीवन बितोस्। हजुरलाई जन्मदिनको अपार शुभकामना, हजुरलाई जन्मदिनको अपार शुभकामना। साधना साहित्य मञ्च सिर्जना हाम्रो हरपल नौलो। यो मिठो मायाको लागि असन्तुष्ट जलन सर लगायत साधना साहित्य मञ्च परिवारप्रति सहृदय कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। हार्दिक नमन स्वागतम सम्पूर्णमा भन्दै हुनुहुन्छ असन्तुष्ट जलन सर। एकदमै जुठो रहेछ तिम्रो माया, जुठो त बाजेको दारी छ, जय श्री पशुपतिनाथ भन्नुभएको छ। जटा त बाजेको दामी छ, जय श्री पशुपतिनाथ भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु हजुरलाई। र आहा भन्दै हुनुहुन्छ आरती आरएमएस, दर्शन नमस्कार बाजे भन्नुभएको छ। नमस्ते नातिबा भन्न चाहन्छु। असन्तुष्ट जलन सरले गजल राखिदिनु भएको छ। प्रकाश पाठक योगी, भरतपुर 23, जगतपुर, चितवन, नेपाल, हाल दोहा कतारबाट हुनुहुन्छ। उहाँको गजलतिर लाग्छु। आफै डाक्टर आफै धामी तिम्रो सहरमा, आफै डाक्टर आफै धामी तिम्रो सहरमा, सबै मायाकै रहेछन् बिरामी तिम्रो सहरमा। आखिर यो कस्तो अनौठो प्रेम रहेछ तिम्रो, आखिर यो कस्तो अनौठो प्रेम रहेछ तिम्रो, कोही छन् जन्ती कोही मलामी तिम्रो सहरमा, आफै डाक्टर आफै धामी तिम्रो सहरमा। अन्धकार हराएको एकल यात्री थिएँ म, अन्धकारमा हराएको एकल यात्री थिएँ म, कसैको प्रेमले बनायो नामी तिम्रो सहरमा, आफै डाक्टर आफै धामी तिम्रो सहरमा। लुट्नु लुटे योगीलाई नै झुटो प्यार देखाई, अन्तिम शेर गजलको, लुट्नु लुटे योगीलाई नै झुटो प्यार देखाई, जसो तसो बाँच्दैछु मुटु छामी तिम्रो सहरमा, जसो तसो बाँच्दैछु मुटु छामी तिम्रो सहरमा, आफै डाक्टर आफै धामी तिम्रो सहरमा, सबै मायाकै रहेछन् बिरामी तिम्रो सहरमा, सबै मायाकै रहेछन् बिरामी तिम्रो सहरमा। धन्यवाद प्रकाश पाठक योगी सरलाई सुन्दर गजलका लागि। र सापकोटा नवराज पनि नमस्कार, म नि हेर्दैछु है दुबईबाट भन्दै हुनुहुन्छ। खुसी लाग्यो, धेरै धेरै धन्यवाद। सुस्वागतम पनि साधना साहित्य मञ्चमा यहाँलाई र रचना भए राखिदिनु होला। कलानिधि सर नमस्कार भन्नुभएको छ जलन सरले। नमन मेरो पनि हार्दिक नमन स्वागतम र असन्तुष्ट जलन सर स्वागतम भन्दै हुनुहुन्छ। बिके बिरै सरको अर्को गजल रहेछ। प्रेम दिवसको शुभकामना सबैलाई, देशमै खान पुगोस् एकदाना सबैलाई, गजल नै रहेछ। प्रेम दिवसको शुभकामना सबैलाई, देशमै खान पुगोस् एक दाना सबैलाई, नेपाली नेपालीहरूको एक आपसमा, नेपाली नेपालीहरूको एक आपसमा, माया प्रेम गर्ने बनोस् चाहना चाहना सबैलाई, देशमै खान पुगोस् एक दाना सबैलाई। एकको दुःखमा अर्कोले संवेदना पोखौँ, एकको दुःखमा अर्कोले समवेदना पोखौँ, सकारात्मक मिलोस् भावना सबैलाई, सकारात्मक मिलोस् भावना सबैलाई, माया प्रेम गर्ने बनोस् चाहना सबैलाई। रबरको फुलमा कहाँ हुन्छ र वासना, रबरको फुलमा कहाँ हुन्छ र वासना, गुलाब फुलाउने गरौँ सिर्जना सबैलाई, गुलाब फुलाउने गरौँ सिर्जना सबैलाई, सकारात्मक मिलोस् भावना सबैलाई, प्रेमको अर्थ बुझौँ अब हाम्रो भाषामा। गजलको अन्तिम शेर, प्रेमको अर्थ बुझौँ अब हाम्रो भाषामा, प्रेमको सन्देश फैलाउँ मनमा सबैलाई, प्रेमको सन्देश फैलाउँ मनमा सबैलाई। धन्यवाद सुन्दर रचनाका लागि बिके बिरै सरलाई। र विवेक सर नमन भन्नुहुन्छ जलन सरले। मलाई हजुरहरूको मेसेज देखाएको छैन, कमेन्ट देखाएको छैन। र घनश्याम भट्टराई हुनुहुन्छ, गजल छ उहाँको, घनश्याम भट्टराई सरको। सम्हाल प्यार प्यारी तिम्रैमा जिन्दगी हुँ, गर्दै गरे तयारी तिम्रैमा जिन्दगी हुँ, यो जिन्दगी तिमीमा अर्पण छु ढुक्क बन्दै, फर्कन्छ है सवारी तिम्रैमा जिन्दगी हुँ। लयमा प्रयास गरेको थिएँ, नआउने रहेछ, सिधै वाचन गर्ने प्रयास गर्दछु। सम्हाल प्यारी सम्हाल प्यार प्यारी तिम्रैमा जिन्दगी हुँ, गर्दै गरे तयारी तिम्रैमा जिन्दगी हुँ। यो जिन्दगी तिमीमा अर्पण छु ढुक्क बन्दै, यो जिन्दगी तिमीमा अर्पण छु ढुक्क बन्दै, फर्कन्छ है सवारी तिम्रैमा जिन्दगी हुँ। सम्हाल प्यार प्यारी तिम्रैमा जिन्दगी हुँ। धेरै कुरा नसुन्नु भाड्नेहरू यहाँ छन्, धेरै कुरा नसुन्नु भाड्नेहरू यहाँ छन्, बस्ने गरे नहारी तिम्रैमा जिन्दगी हुँ। सम्हाल प्यार प्यारी तिम्रैमा जिन्दगी हुँ। जे जे लुकाउँदैछौ पीडा र दुःखभित्र, जे जे लुकाउँदैछौ पीडा र दुःखभित्र, हर्नेछु है लगारी तिम्रैमा जिन्दगी हुँ। सम्हाल प्यार प्यारी तिम्रैमा जिन्दगी हुँ। मेरो तिमी र तिम्रो भन्ने म मात्र नै हो, मेरो तिमी र तिम्रो भन्ने म मात्र नै हो, बस्दैछु यही विचारी तिम्रै म जिन्दगी हुँ। गजलको अन्तिम शेर। मेरो तिमी र तिम्रो भन्ने मात्रै न हो, बस्दैछु यही विचारी तिम्रै म जिन्दगी हुँ। सम्हाल प्यार प्यारी तिम्रै म जिन्दगी हुँ, गर्दै गरे तयारी तिम्रै म जिन्दगी हुँ। सुन्दर कविताको लागि दुष्यन्त भट्टराई सरलाई आभार प्रकट गर्न चाहन्छु। बहरमा थियो सायद, मैले लय मिलाउन सकिनँ, क्षमार्थी छु। नमन जलन सरलाई भन्दै हुनुहुन्छ र मलाई त किन कमेन्ट देखाउँदैन, भोइस वान भनेर गजल राख्नुभएको छ निजगढ 12बाट सरू मिसले। म हुने थिएँ तिम्रो नभुल्नु कदापि, म हुने थिएँ तिम्रो नभुल्नु कदापि, बढायौ दुरियो नभुल्नु कदापि। म हुने थिएँ तिम्रो नभुल्नु कदापि, बढायौ दुरियो नभुल्नु कदापि। थियो याद बढ्दो रुवाएर छाड्यौ हिया मैन जस्तो नभुल्नु कदापि। भनेकै थिए नि नजाऊ पियारा, दिए प्रेम चोखो, दिए प्रेम चोखो नभुल्नु कदापि। म हुने थिए तिम्रो नभुल्नु कदापि। थियौ साथ मेरो र भुल्थे तिमीमा, थियौ साथ मेरो र भुल्थे तिमीमा, छ पीडा पुरानो नभुल्नु कदापि। दिए प्रेम चोखो नभुल्नु कदापि। चिनो छैन केही दिनै चाहँदैनौ। अन्तिम शेर गजलको। चिनो छैन केही दिनै चाहँदैनौ, म तडपी बसेको नभुल्नु कदापि, म तडपी बसेको नभुल्नु कदापि। म हुने थिए तिम्रो नभुल्नु कदापि, बढायौ दोरियो नभुल्नु कदापि। सुन्दर गजलका लागि आभार प्रकट गर्न चाहन्छु। सर बस्नेत मिस हुनुहुन्छ निजगढ 12बाट। दङ्गाली तारा आरती आरोही बहिनी लगायत सम्पूर्ण साहित्य साधनामा जोडिनुभएका सम्पूर्ण मनमुटुमा नमन भन्दै हुनुहुन्छ। बिके बिराई सर नमन स्वागतम। साहित्यकार आकाश भट्ट सर पनि आइपुग्नु भएको छ। नमस्कार सबैलाई, साथै स्वागतम सबैलाई भन्दै हुनुहुन्छ। नमस्कार सुस्वागतम मेरो पनि। र आजको बसाइमा पछिल्लो साता छुटेका अब केही रचनाहरूतिर लाग्छु। हजुरहरू रचना भइराख्दै गर्नुहोला, तबसम्म म पछिल्लो साता छुटेका रचनाहरूतिर लाग्छु। हरिप्रसाद रिमाल सरको पञ्चचामर छन्दमा सिर्जना नयाँ शीर्षकमा रहेछ, यो एउटा वाचन गर्न चाहन्छु। र यदि मलाई नदेखाएर आज छुटेको रचना म फेरि अर्को साता कपी गरेर वाचन गर्नेछु र अन्तसम्म हेरेर साथ दिनुहोला। प्रफुल्ल भई बसौँ सबै नहुन् विषाक्त भावना, जहाँ तै पुगुन् घुमी बगानका सुकल्पना। अच्छेद्य चित्तवृत्ति यो हिमाल झैँ बनोस् यहाँ, बनोस् विशेष बाटिका गराउन सिर्जना नयाँ। प्रशस्त शब्द पुष्पका मिलाउँदै स्वभावले, पदावली बनाउँदै हिँडाउन सौम्य चालले। अनेक छन्दमा यहाँ विशेष शब्द वाक्यमा, थुङ्गा टिपेर भालले गराउन सिर्जना नयाँ। सबै वरण्य छेउमा बसौँ सधैँ कुरा सुनि, पलाउने गरून् यहाँ अनेक शब्द माधुरी। पुगुन् दिगन्त काव्यका मुना विशेष हुन् यहाँ, रमाउँदै पढौँ सबै गराउन सिर्जना नयाँ। समुद्र छाल झैँ उठी बगुन अनेक छन्दै, बनेर चाँदनी यहाँ टलक्क टल्कियो छवि। नदी बगे समान हुन् प्रदीप्त छन्दका मुना, बहार छन्दका बगुन गराउन सिर्जना नयाँ। बहार छन्दका बगुन गराउन सिर्जना नयाँ। विशिष्ट व्यङ्ग्य लक्षण र कूट पद्यमा पनि, विशिष्ट व्यङ्ग्य लक्षण र कूट पद्यमा पनि, फुलुन विवेच्य सिर्जना, फुलुन विवेच्य सिर्जना र सत्य हुन् सबै नि। कविताको अन्तिम श्लोक हरिप्रसाद रिमाल सर हुनुहुन्छ। विशिष्ट व्यङ्ग्य लक्षण र कूट पद्यमा पनि, फुलुन विवेच्य सिर्जना र सत्य हुन् सबै नि। रसादिको प्रयोगले सुवेद्य स्वच्छ चेतना, लगाउँदै फलाउने गराउन सिर्जना नयाँ, लगाउँदै फलाउने गराउन सिर्जना नयाँ, गराउन सिर्जना नयाँ। आभार प्रकट गर्न चाहन्छु हरिप्रसाद रिमाल सरलाई र माफी पनि चाहन्छु पछिल्लो साता नदेखाएकोमा। र विके बिरै सरको गजल पनि छुटेको थियो पछिल्लो साता। कुटो कोदालो बिगारी हरायो, बारी बाझै भो भकारी हरायो, परदेशी भयो पैसा त कमायो, तर घरकी पियारी हरायो। पठायो पैसा आमालाई हैन, अब घरको तयारी हरायो, जसलाई कमाई पैसा पठायो उही समाई सिकारी हरायो। जोक्र जस्तो थियो गुमा पो रहेछ, जसले हाम्रो चिनारी हरायो, जसले हाम्रो चिनारी हरायो। सुन्दर गजलका लागि बालकृष्ण खनाल सरलाई आभार प्रकट गर्न चाहन्छु। र यसै गरी दुर्गाप्रसाद सिगदेल झापा बिर्तामोडबाट हुनुहुन्थ्यो। उहाँको मन्दाक्रान्ता छन्दमा एउटा कविता फोनको यो कमाल शीर्षकमा छुटेको थियो, त्यो पनि वाचन गर्दछु। त्योभन्दा पहिला यता हेर्छु, गजल पस्किनु भएको छ साहित्यकार आकाश भट्ट सरले। र साहित्यकार आकाश भट्ट सर हेर्दै हुनुहुन्छ, सुभाष पाठक कविता हुन्छ कि नै भन्नुभएको छ। हजुर हुन्छ, म जाने जति वाचन गर्नेछु, राखिदिनु होला। हरिप्रसाद रिमाल सरको मैले भर्खरै एउटा कविता वाचन गरेको छु, अरू भए राखिदिनु होला र मलाई देखाइसम्म म वाचन गर्ने प्रयास गर्नेछु। यति बेला भने साहित्यकार आकाश भट्ट कैलाली हाल कोरियाबाट हुनुहुन्छ, उहाँको गजलतिर लाग्छु। रचना राखिदिनु होला, मलाई देखाइसम्म वाचन गर्नेछु र केही गरी छुटी गए म अर्को साता फेरि वाचन गर्ने वचन गर्दछु। र उहाँको गजल गजल झैँ भन्नुभएको छ। जो सम्बन्ध मैले करोडौँमा एक कमाएको हुँ, जो सम्बन्ध मैले करोडौँमा एक कमाएको हुँ, दुःख लाग्छ आज उसैबाट धोका खाएको हुँ। घर छोडेर जुन दिन परदेशतिर आइपुगेमा, घर छोडेर जुन दिन परदेशतिर आइपुगेमा, त्यही दिन खुसीहरूमा आगो लगाएको हुँ, दुःख लाग्छ आज उसैबाट धोका खाएको हुँ। तिमी शङ्काकै भरमा लङ्का जलाइरहेछौ, तिमी शङ्काकै भरमा लङ्का जलाइरहेछौ, मैले तिम्रो विश्वासलाई पो सजाएको हुँ, मैले तिम्रो विश्वासलाई पो सजाएको हुँ, त्यही दिन खुसीहरूमा आगो लगाएको हुँ। मनमा लाग्ने ठेसहरू मनमै राख्नु पर्दो रहेछ, मनमा लाग्ने ठेसहरू मनमै राख्नु पर्दो रहेछ, यो शिक्षा पनि त मैले तिमीबाट पाएको हुँ, मैले तिम्रो विश्वासलाई पो सजाएको हुँ। जसलाई कुनै दिन औधी माया थियो मेरो। गजलको अन्तिम शेर आकाश भट्ट हुनुहुन्छ, साहित्यकार आकाश भट्ट कोरियाबाट। जसलाई कुनै दिन औधी माया थियो मेरो, आज उसैले भन्छ मायाबाटै अघाएको हुँ, आज उसैले भन्छ मायाबाटै अघाएको हुँ। जो सम्बन्ध मैले करोडौँमा एक कमाएको हुँ, दुःख लाग्छ आज उसैबाट धोका खाएको हुँ, दुःख लाग्छ आज उसैबाट धोका खाएको हुँ। सुन्दर गजलका लागि आभार प्रकट गर्न चाहन्छु साहित्यकार आकाश भट्ट सरलाई। उपस्थित सम्पूर्णलाई आभार सुस्वागतम गर्न चाहन्छु र आहा गजब भन्दै हुनुहुन्छ हरिप्रसाद रिमाल गुरुज्यूले र सर्व बस्नेत भव्य भइरहेको छ कार्यक्रम भन्दै फुर्काउँदै हुनुहुन्छ, साथ दिइरहनुहोला। र साहित्यकार आकाश भट्ट सर सबै हुन्छ राख्नुहोस् हजुरको कविता भन्नुभएको छ, आहा भन्नुभएको छ। र साहित्यकार आकाश भट्ट स्वागत पनि गरे है सर भन्दै हुनुहुन्छ। साहित्यकार आकाश भट्ट आहा स्वागतम भन्दै हुनुहुन्छ। र सम्पूर्णलाई स्वागत गर्दै म आज दुर्गा प्रसाद सिग्देल सरको कविता मन्दाक्रान्त छन्दमा लागेको छु। पछिल्लो साता छुटेको कविता स्वीकार्नुहोला, श्रवण गरिदिनुहोला। आफ्नै चोखो विगत गतका भावना शुद्ध बोल्थे, अस्तिदेखि कमल कविता पाठशाला सँगै थे। दैनिक जस्तो दुई सँगसँगै फोनमा बात गर्थे, राम्रा मिठा तदनुरूपका बात मारिरहन्थे। सल्लाहले निकट खतरा जो छ आकी बसौला, हाम्रै लागि हृदय बीचमा राखी भाग्यै रचौला। यस्तै यस्तै दिनहुँ फोनमा बात मारिरहन्थे, विश्वासी झैँ डर पर गरी साथ साथै रहन्थे। हेरौँ लाग्ने वयस र दुवै 16-17 कसो हो, हाम फालेका अतुल दहमा फोनका बात त्यही हो। मिठो बोली असल मनकी मावलीमा बसेकी, मामा गाउँ अमरपुरको पाठशाला पढेकी। स्वप्न कस्तो मतको मतके फोन विश्वास ठान्ने, चिन्ने जान्ने निकट जनको खोजी गर्नै नजान्ने। एको हो र तन मन स्वयं पोखिहाल्ने विचित्र, साथै बस्ने अब दुई भए स्वप्नका देशभित्र। साथै बस्ने अब दुई भए स्वप्नका देशभित्र। को हो कस्तो कुलीन घरकी जाति के सभ्य कस्तो, प्रेमै आकी नूतन भएमा भाव झल्क्यो नि कस्तो। बेपरवाही युवक युवती जन्म जाने कुरैमा, विश्वै डगला तर दोय जुटे दूरभाषा सुरैमा। फेसबुक मार्फत दोय नवयुवा साँझ बिहान सुस्त, पोखे होलान् वचन दिलका धैर्य बिर्सी दुरुस्त। कस्तो अन्धो समीप रहँदा कामुकी उग्र चण्डी, भागी जालन त्यति नभनिने भित्री आत्मा घमण्डी। कोही कस्तो अतिश गफडी शब्दको हुन्छ माला, व्यर्थै होला रिपुसरी परे बल्झिँदा ताप ज्वाला। रोला आत्मा हिन घर परे उब्जने क्रूर जाल, बढ्दै जाने अरुचि निजमै, बढ्दै जाने अरुचि निजमै फोनको यो कमाल। कविताको अन्तिम श्लोक। आमा रोइन् मन कति दुख्यो नित्य अश्रु गिराई, अन्माएरै नव घर दिने मार्ग बन्दै गराई। नाता भन्लान् नव घर, नाता भन्लान् कुल घर कता साथ सङ्गत पिराई। कोही भन्लान् ठिक समय हो जानु थियो के बिराई। को हो भन्लान् ठिक समय हो जानु थियो के बिराई, जानु थियो के बिराई। धन्यवाद सुन्दर कविताका लागि। दुर्गा प्रसाद सिग्देल बिर्तामोड झापाबाट हुनुहुन्थ्यो। मन्दाक्रान्ता छन्दमा कविता थियो फोनको यो कमाल शीर्षकमा। फोनले ल्याएको आजभोलिको विकृतिबारे भागेर पहिला जानेहरूका लागि सन्देश दियो। र मुक्तक बखत कडायत सरको मुक्तक झरेको छ यति बेला र लोचन फुलको थुङ्गा सरले गजल पस्किनु भएको छ। म पहिला मुक्तकतिर लाग्छु। उपस्थित सम्पूर्णमा साहित्यिक नमन, हार्दिक स्वागतम फेरि पनि टक्र्याउँदै म दङ्गाली तारा समर्पण हजुरहरूकै माझमा उपस्थित छु। रचना वाचन गर्नलाई रचना सुटुक्क कमेन्ट बक्समा राखिदिनु होला, मलाई देखाएसम्म म वाचन गर्नेछु र छुटेका अर्को साता। मुक्तक छ बखत कडायत सरको। दुःख पर्दा अन्तै बसाई सार्दा रहेछन् आफन्तले, दुःख पर्दा अन्तै बसाई सार्दा रहेछन् आफन्तले, फुल खोज्दा कोपिलामै झार्दा रहेछन् आफन्तले, दुःख पर्दा साथ चाहियो भन्ने करकाप भन्ने आउने जाने मूलबाटो नै बर्बाद रहेछन् आफन्तले, मूलबाटो नै बार्दा रहेछन् आफन्तले। धन्यवाद सुन्दर मुक्तका लागि। दैलेख प्रदेश नम्बर 6 बाट बखत कडायत हुनुहुन्थ्यो। र अर्को यति बेला अर्को बसाइमा चाहिँ लोचन फुलको थुङ्गा सर हुनुहुन्छ मुम्बईबाट उहाँको गजल। गजल कोर्दै जाँदा कलम रोकिएको याद आयो, गजल कोर्दै जाँदा कलम रोकिएको याद आयो, देखिनौ त बन्द कोठा आँसु पोखिएको याद आयो, रिसाउने रिसाइरहन् फकाउन छोडेको मैले, सही बात, रिसाउने रिसाइरहन् फकाउन छोडेको मैले, तिमी मुना मदन यस्तो सोचिएको याद आयो, देखेनौ त बन्द कोठा आँसु पोखिएको याद आयो। अक्षर शब्द छाया र सपनामा नै किन नहोस् त, अक्षर शब्द छाया र सपनामा नै किन नहोस् त, तिम्रो शुभ आगमन हात जोडिएको याद आयो, तिमी मुनामा मदन यस्तै सोचिएको याद आयो। काँचो धागो धेरै पटक फन्को लाएर बेरे पनि, काँचो धागो धेरै पटक फन्को लाएर बेरे पनि, तिमीले आली खन्दा मैले हलो जोतिएको याद आयो, तिम्रो शुभ आगमन हात जोडिएको याद आयो। तिम्रो झझल्कोमा रम्ने बानी जो परेको छ मलाई, गजलको अन्तिम शेर, तिम्रो झझल्कोमा रम्ने बानी जो परेको छ मलाई, डढेलो लगाउँथ्यौ मुटुमा बोलिएको याद आयो, तिमीले आली खन्दा मैले हलो जोतिएको याद आयो, गजल कोर्दै जाँदा कलम रोकिएको याद आयो, देखेनौ त बन्द कोठा आँसु पोखिएको याद आयो, आँसु पोखिएको याद आयो। सुन्दर गजलका लागि लोचन फुलको थुङ्गा सरलाई आभार प्रकट गर्न चाहन्छु। र यहाँ गजल छ एउटा छुटेको गजल। दलबहादुर साई हुनुहुन्छ, हेलो खर्पनाथ गाउँपालिका हुम्ला, हाल भारतबाट, पछिल्लो साता गए, पछिल्लो साताको छुटेको दलासाई ठकुरी सरको गजल। हेर न सबैका दारी जुङ्गा खुसेका छन्, जाने बेला भो अझै कुर्ची कुरेका छन्, देशको आधा बजेट औषधिमै जान्छ, देशको आधा बजेट औषधिमा जान्छ, बेला बेला हस्पिटलमा पुगेका छन्, हेर न सबैका दारी जुङ्गा खुसेका छन्। जनताको पैसाबाट भात मासु डकारी, जनताको पैसाबाट भात मासु डकारी, मज्जाले मस्त निन्द्रामा पो सुतेका छन्, हेर न सबैका दारी जुङ्गा खुसेका छन्। कठै देश चलाउन लगाएका ग्वालाहरू, कठै देश चलाउन लगाएका ग्वालाहरू, अब कसरी भनौँ यिनलाई बुझेका छन्, जाने बेला भो अझै कुर्सी कुरेका छन्, के विकास गर्लान्? अलिकति लाज शरम मान्नु हो मर्दासम्म, अलिकति लाज शरम मान्नु हो मर्दासम्म, देशको स्वाभिमान मातृत्व भुलेका छन्, हेर न सबैका दाढी जुङ्गा खुसेका छन्। के विकास गर्लान् र जोस हराएका बुढा, के विकास गर्लान् र जोस हराएका बुढा, अझै जनताले जिउँदा लास पुजेका छन्, अझै जनताले जिउँदा लास पुजेका छन्, जाने बेला भो अझै कुर्सी कुरेका छन्, सरकार विरुद्ध बोल्न पाइँदैन रे जनताले। गजलको अन्तिम शेर दलबहादुर साई हुनुहुन्छ हुम्ला हाल भारतबाट। सरकार विरुद्ध बोल्न पाइँदैन रे जनताले, अब बढी के गर्लान् त खाडी चुमेका छन्, हेर न सबैका दारी जुङ्गा खुसेका छन्, जाने बेला भो अझै कुर्सी कुरेका छन्, अझै कुर्सी कुरेका छन्। धन्यवाद सुन्दर गजलका लागि। र यता भने गजल देखाएको छैन रचनामा।
र अब आजको बसाइमा एउटा झ्याउरे कविता छ, झ्याउरे लयमा मोहन गौतम सरको, अनि अरू पछि वाचन गर्नेछु। र आजको अन्तिम रचना हाम्रो गाथा शीर्षकमा छ। भानुको मोती बालेर ज्योति पुनर्जन्मिउन्, शिखर चुम्बी पृथ्वी र तेन्जङ पुनर्जन्मिउन्। जन्म है जन्म पुनर्जन्म साहित्य बढाउन, लेख है लेख खोलेर दिल साहित्य बचाउन, रीति र रिवाज सम्झेर हाम्रो पुनर्फर्काउँ, फैलाई हाम्रो संस्कृतिलाई विश्वमै थर्काउँ। वीरताको चिनो खुकुरी हाम्रो दिलैमा राखेर, वीरताको चिनो खुकुरी हाम्रो दिलैमा राखेर, जागौँ जगाउँ गाजियौँ हामी विश्व नै ढाकेर। पढौँ है बढौँ नेपाली हामी ब्रह्माण्डै बुझेर, नरहौँ है बेकार तेजस्वी बनौँ। पढौँ है बढौँ नेपाली हामी ब्रह्माण्डै बुझेर, नरहौँ है बेकार तेजस्वी बनौँ है मिचेर। विश्वको गाथा सगरमाथा पग्लिन्छ सलल, कञ्चनदेखि टिस्टा र सङ्गीत बग्दछन् कलकल। कविताको अन्तिम श्लोक। जन्म है जन्म नवीन मुना मदन नहुनु, फुत्किए मोती यी हातबाट धुरुरु नरुनु। जन्म है जन्म नवीन मुना मदन नहुनु, फुत्किए मोती यी हातबाट धुरुरु नरुनु, फुत्किए मोती यी हातबाट धुरुरु नरुनु। मोहन गौतम हुनुहुन्थ्यो। सुन्दर कविताको लागि आभार प्रकट गर्न चाहन्छु र यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो। अब छुटेका रहेका बचेका रचनाहरू अर्को सातामा वाचन गर्ने प्रण गर्दछु र नमस्कार सम्पूर्णमा साथै सञ्चालक शर्मा पनि नमन भन्दै हुनुहुन्छ। बोरिङ फुची कान्छी अन्त्यमा आइपुग्नु भएको छ र स्वागत गर्दै र बिदा हुने अनुमति पनि चाहन्छु। हजुरहरूको साहित्यिक यात्रा निरन्तर चलिरहोस् र सफलताको शिखर चुम्ब शुभकामना दिन चाहन्छु। यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा र साधना साहित्य मञ्चभित्रका सहकर्मी मित्रहरू लगायत अग्रजदेखि अनुजसम्म सम्पूर्णमा आभार कृतज्ञता अर्पण गर्दै अर्को साता भेट्ने बाचासँगै अहिलेलाई छुटिन चाहन्छु र जय साहित्य सिर्जना हाम्रो हरपल नौरो मूल नारालाई आत्मसात गर्दै अगाडि बढिरहनेछौँ, यही प्रण गर्दछौँ। धन्यवाद। जदौ जय साहित्य।